नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले चिया किसान तथा चिया बगानमा कार्यरत श्रमिकहरूको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समिति सभापति कृष्णप्रसाद पौडेलले चिया क्षेत्रमा देखिएका समस्यालाई तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। चिया किसान र श्रमिकका समस्या समाधानसँगै अलैँची, सुपारी, बेसार, अदुवा, कफी लगायत अन्य नगदी बालीको मूल्य निर्धारण तथा बजार व्यवस्थापन प्रभावकारी बनाउन सरकारलाई आग्रह पनि गरेको उनले बताएका छन्। पासपोर्ट खरिद प्रक्रियामा भ्रष्टाचार भएको विषयमा बयान लिन भन्दै घरमा म्याद तामेल गरिएपछि पूर्व मन्त्री आरजु राणा देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इमेल पठाएकी छिन्। अख्तियारका अनुसार आरजु राणा देउवाको नामबाट अख्तियारको इमेल आइडीमा मेल आएको हो। मेलमा आफू अहिले उपचारका लागि विदेशमा रहेकाले तत्काल उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गरिएको छ। पासपोर्ट खरिद प्रकरणमा अनुसन्धान अघि बढिएपछि अख्तियारले आरजूको बुढा नीलकण्ठ स्थित घरमा म्याद तामेली समेत गरेको थियो, जहाँ बाटोको म्याद बाहेक 3 दिनभित्र उपस्थित हुन भनिएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस नेत्री आरजू, उनका पति तथा पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समयदेखि देश बाहिर छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लेबी नतिरेका प्रतिनिधिहरूलाई महाधिवेशन प्रवेशमा रोक लगाउने भएको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार आफ्नो पुरानो पद अनुसार सबै प्रतिनिधिले लेबी तिरेको हुनुपर्नेछ। लेबी नतिरेको त्यस्तो सदस्य भएमा उनीहरूलाई महाधिवेशनमा प्रवेशका लागि रोक लगाउने तयारी भइरहेको महामन्त्री बुर्लाकोटीले बताएका छन्। साथै बिहिबारको बैठकबाट लेबी तिर्न बाँकी रहेकाहरूलाई पनि अनुरोध गरिएको उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता कृष्णबहादुर महराले स्वास्थ्य अवस्थालाई कारण देखाउँदै पार्टीको सक्रिय जिम्मेवारीबाट अलग हुने घोषणा गरेका छन्। उनले एक वक्तव्य जारी गर्दै सक्रिय जिम्मेवारीबाट अलग भई साधारण सदस्यका रूपमा रहने निर्णय गरेको जानकारी दिएका हुन्। महराले विगत करिब 48 वर्षदेखि नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न चरण, उतार चढाव, सङ्घर्ष र परिवर्तनका यात्रामा निरन्तर सहभागी हुँदै आएको उल्लेख गरेका छन्। नेकपा चौथो महाधिवेशन, मसाल, एकता केन्द्र, माओवादी, एकीकृत नेकपा माओवादी, माओवादी केन्द्र हुँदै हाल नेपाली कम्युनिस्ट पार्टीसम्मको यात्रामा आफूले आफ्नो क्षमता, समय र जीवनको महत्त्वपूर्ण हिस्सा पार्टी आन्दोलन, देश र जनताको सेवामा समर्पित गरेको बताएका छन्। लगातार 4 कारोबार दिन घटेर बुधबार स्थिर रहेको सेयर बजार बिहिबार फेरि घटेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 5.06 अङ्कले घटेर 2700.47 बिन्दुमा झरेको हो। बिहिबार bank, finance, micro finance, mutual fund र व्यापार बाहेक सबै समूहका सूचक घटेका छन्। बिहिबार 182वटा कम्पनीका सेयर घटेकोमा 76वटा कम्पनीको बढेको छ। यस्तै 14वटा कम्पनीका सेयर भने घटबढ भएका छैनन्। आइफोन निर्माता अमेरिकी प्रविधि कम्पनी एप्पलले आफ्ना उत्पादनहरूको मूल्य बढाउने तयारी गरिरहेको छ। एप्पलमा प्रयोग हुने मेमोरी चिपको लागत बढेकाले आफ्ना उत्पादनहरूको मूल्य बढाउने योजना बनाएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत टिम कुकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मोबाइल फोन जस्ता स्मार्ट उपकरणहरूमा मेमोरी चिप अत्यावश्यक हुन्छन्, तर पछिल्ला महिनाहरूमा एआईको तीव्र वृद्धिले मेमोरी चिपको मूल्य बढाएको छ। एकातिर माग बढिरहेको र अर्कोतिर आपूर्ति सीमित रहेकाले चिप उत्पादकहरूले मूल्य बढाइरहेका छन्। फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा चलिरहेको छ। प्रतियोगिताको समूह चरण अन्तर्गत पहिलो चरणका खेलहरू सकिएसँगै विश्वभरका फुटबल प्रशंसक र विश्लेषकहरूले आआफ्नो धारणा बाहिर ल्याउन थालेका छन्। उपाधिका प्रमुख दावेदार मानिएका फुटबलका महाशक्ति राष्ट्रहरू France, England, Argentina, Germany, Brazil, Portugal, Spain लगायतले आफ्नो पहिलो खेल खेलिसकेका छन्। समूह चरणमा रहेका टोलीले 3वटा खेल खेल्नुपर्ने हुन्छ। यसको अर्थ पहिलो खेल जस्तोसुकै भए पनि टोलीहरूले आफूलाई प्रमाणित गर्न वा गल्ती सुधार गर्न अझै 2 खेल खेल्न बाँकी नै छ। प्रारम्भिक नतिजा र प्रदर्शनका आधारमा भने यसपटकको विश्वकप निकै रोचक र अप्रत्याशित देखिएको छ।
अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
रासोपाको चितवन महाधिवेशन के के हुँदैछ पहिलो महाधिवेशनमा? नेपाली राजनीतिको इतिहासमा एउटा नयाँ तरङ्ग ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नो पहिलो ऐतिहासिक महाधिवेशनको अन्तिम तयारीमा जुटेको छ। आगामी असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरस्थित गेस्ट हाउस चौरमा रासोपाको महाधिवेशन हुँदैछ। यसै सिलसिलामा महाधिवेशनको अन्तिम कार्यतालिका पारित गर्न पार्टीको केन्द्रीय सचिवालय बैठक वनस्थलीमा बसेको छ। यो महाधिवेशन किन पनि विशेष र ऐतिहासिक छ भने यसको उद्घाटन सत्रलाई पार्टीका सभापति रवि लामिछाने र रासोपाका वरिष्ठ नेता एवं वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संयुक्त रूपमा सम्बोधन गर्दैछन्। त्यति मात्र होइन, रासोपाले आफ्नो मञ्चमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक प्रचण्डदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङसम्मलाई विशिष्ट अतिथिका रूपमा निम्तो पठाएको छ। तर यो महाधिवेशन बाहिर जति भव्य देखिएको छ, भित्रभित्रै पार्टीको साङ्गठनिक संरचना बदल्न युवा नेताहरू सागर ढकाल, निशा डाँगी र गणेश कार्कीहरू कसरी भिडिरहेका छन् अनि मध्य प्रदेशमा देखिएको आन्तरिक गुटबन्दीलाई सभापति रविको कडा चेतावनीले कसरी मत्थर पार्यो? आजको विशेष भिडियोमा हामी रासोपा महाधिवेशनको सम्पूर्ण नालीबेली र यसको राजनीतिक अर्थबारे विश्लेषण गर्नेछौँ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार असार 7 गते दिउँसो ठिक 1 बजे गेस्ट हाउस चौरमा महाधिवेशनको भव्य उद्घाटन हुनेछ। पहिलो दिन उद्घाटन सत्र र साङ्गीतिक कार्यक्रमहरू हुनेछन् भने महाधिवेशन स्थलमा स्थानीय उत्पादन प्रवर्धनका लागि विशेष स्टलहरू समेत राखिनेछन्। यो महाधिवेशनको सबैभन्दा रोचक पाटो यसको अतिथि सूची हो। रासोपाले राजनीतिक सौहार्दता देखाउँदै देशका शीर्ष नेताहरूलाई चितवनमा आमन्त्रण गरेको छ। विशिष्ट अतिथिको रूपमा निम्ता पाउनेहरूमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रहेका छन्। पार्टी स्रोतका अनुसार निमन्त्रणा पत्र सबै नेताहरू कहाँ पुगिसकेको छ र केहीले आउने पक्का अर्थात् कन्फर्मेसन समेत गरिसकेका छन्। यद्यपि ओली र थापा निकट सचिवालयले भने अझै आधिकारिक निर्णय गरिसकेको छैन। महाधिवेशनको दोस्रो दिन अर्थात् असार 8 गते पूर्ण रूपमा बन्द सत्र र साङ्गठनिक काममा केन्द्रित हुनेछ। सो दिन रासोपाको नयाँ विधान संशोधन मस्यौदा पारित गरिनेछ। यो मस्यौदा सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा गठित उपसमितिले तयार पारेको हो। यसपटक देशैभरिबाट करिब 3000 प्रतिनिधिहरू चितवन आउने गृहकार्य भइरहेको छ। यी प्रतिनिधिको व्यवस्थापनका लागि पार्टीले कडा र व्यवस्थित नियम बनाएको छ। महाधिवेशन हलमा छिर्नु अघि प्रत्येक प्रतिनिधिलाई डिजिटल रेकर्डसहित नोटप्याड, किट, कलम, क्लियर ब्याग र प्रतिवेदनहरू उपलब्ध गराइनेछ। साथै हलभित्रै आकस्मिक स्वास्थ्य सेवाको प्रबन्ध गरिएको छ भने 1000 पर्यवेक्षक र स्वयंसेवकहरू परिचालन गरिनेछन्। प्रतिनिधिहरूको खाना र खाजाको व्यवस्था पार्टीले गरे पनि होटलको बास खर्च भने प्रतिनिधि आफैले बेहोर्नु पर्नेछ, जसमा रासोपाले होटलहरूसँग सहुलियत दर रेट तय गरिदिएको छ। यो महाधिवेशनको सबैभन्दा कडा पाटो भनेको यसपटक प्रस्तुत हुन लागेका 5वटा महत्त्वपूर्ण प्रतिवेदनहरू हुन्। महामन्त्री भूपदेव शाहको संयोजकत्वमा रहेको प्रतिवेदन समन्वय उपसमितिले यी प्रतिवेदनहरूलाई अन्तिम रूप दिँदैछ। नयाँ पुस्तालाई विश्वास गर्दै रासोपाले यी प्रतिवेदनहरू तयार पार्न 5जना फोकल पर्सनहरूलाई विशेष अधिकार दिएको छ। राजनीतिक प्रतिवेदन सभापति रवि लामिछानेले पेश गर्ने यो मुख्य प्रतिवेदनको खाका युवा नेता गणेश कार्कीले तयार पारेका हुन्। साङ्गठनिक प्रतिवेदन महामन्त्रीहरूले पेश गर्ने यो प्रतिवेदनको जिम्मेवारी सञ्जीव भट्टराईलाई दिइएको छ। त्यस्तै लेखा आयोग प्रतिवेदन पार्टीको आर्थिक पारदर्शिता देखाउन सांसद निशा डाँगीले यसको नेतृत्व गरिरहेकी छिन्। त्यस्तै निर्वाचन आयोग प्रतिवेदन महाधिवेशनमा हुने चुनाव र आन्तरिक लोकतन्त्रको खाका युवा नेता सागर ढकालले सम्हालेका छन्। त्यस्तै अनुशासन आयोग प्रतिवेदन पार्टीभित्रको आन्तरिक अनुशासन र कारवाहीको प्रतिवेदन अर्निको पाण्डेले तयार पारेका छन्। पार्टीका नेताहरूका अनुसार यो महाधिवेशनले रासोपाभित्र कुनै विभाजन नरहेको राजनीतिक सन्देश दिनेछ। अब चर्चा गरौँ सबैभन्दा बढी चासो राखिएको विषय नेतृत्व चयनको। महाधिवेशन निर्वाचन तालिकामा प्रवेश गरेपछि नयाँ केन्द्रीय समिति चुनिनुपर्नेछ। तर रासोपाका महामन्त्री भूपदेव शाहका अनुसार पार्टीका दुईवटा शीर्ष पदहरूमा कुनै पनि फेरबदल हुने छैन। सभापति पदमा रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री पदमा बालेन्द्र शाह पूर्ण रूपमा निर्विकल्प छन्। बाँकी रहेका पदाधिकारी र केन्द्रीय सदस्यका पदहरूमा भने पार्टी ठूलो भएकोले आकांक्षीहरूको संख्या निकै बढी छ। सभापति रवि र प्रधानमन्त्री बालेन शाहले सबैलाई मिलाएर जिम्मेवारी बाँडफाँड गर्ने गरी सर्वसम्मतिको खाका ल्याउने प्रयास गर्नेछन्।
तर यदि सहमति हुन सकेन भने लोकतान्त्रिक पद्धति अनुसार चुनावी प्रतिस्पर्धाबाटै नयाँ नेतृत्व चयन हुनेछ। महाधिवेशनको तयारी भइरहँदा रासपाभित्रको एउटा आन्तरिक विवाद पनि सतहमा आएको छ। मध्य प्रदेशका 7वटा जिल्ला र कतिपय पालिकाहरूमा आन्तरिक गुटबन्दी, नेतृत्वको समन्वय अभाव र अन्य पुराना पार्टीहरूको प्रभावका कारण जिल्ला अधिवेशन हुन सकेको छैन। यही विवाद सुल्झाउन सभापति रवि लामिछानेले बुधबार संसदीय दलको कार्यालयमा मध्य प्रदेशका प्रत्यक्ष र समानुपातिक गरी 40 जना सांसदहरूसँग आपतकालीन बैठक राखे। बैठकमा सांसदहरूले पार्टी नेतृत्वबाट आवश्यक सहयोग नपाएको र आन्तरिक किचलो बढेको दुखेसो पोखेका थिए। अधिवेशन हुन नसकेकोमा सभापति लामिछानेले कडा रूपमा दुःख व्यक्त गर्दै भनेका थिए, तपाईहरूले जिल्ला अधिवेशन गराउन सक्नु भएन, अब म आफै अगाडि बढेर गराउनेछु। उनले सबै 40 जना सांसदलाई आफ्नो क्षेत्रमा अधिवेशन हुन नसक्नुको मुख्य कारण खुलाएर छुट्टा छुट्टै लिखित रिपोर्ट बुझाउन कडा निर्देशन समेत दिएका छन्। असार 7 देखि 9 गतेसम्म चितवनमा हुने यो पहिलो महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि मात्र होइन, समग्र देशको वैकल्पिक राजनीतिका लागि एउटा अग्नि परीक्षा हो। प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको यो शक्तिशाली समीकरणले महाधिवेशन मार्फत कस्तो राजनीतिक विचार र सङ्गठन जन्माउला त्यो हेर्न बाँकी नै छ। तर देशभरिबाट जुट्ने 3000 प्रतिनिधि र शीर्ष नेताहरूको उपस्थितिले नेपाली राजनीतिमा फेरि एउटा नयाँ तरङ्ग भने अवश्य ल्याउनेछ। तपाईँलाई के लाग्छ, के रासपाको यो पहिलो महाधिवेशनले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउला? सागर ढकाल र निशा डाँगी जस्ता युवाहरूले पार्टीलाई नयाँ दिशा दिन सक्लान्?
कर्मचारीलाई कज्याउँदै बालेन्द्र सरकार सचिव भन्दा माथि स्वकीय शासकीय सहजकर्ता तोकेर कार्यालयहरूको निगरानी गराउने तयारी, कर्मचारीहरूमा तरंग। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले नेपालको निजामती प्रशासनको परम्परागत संरचना र कार्यशैलीमा आमूल परिवर्तन गर्ने नाममा चालेका कदमहरूले प्रशासनिक वृत्तमा मात्र नभई राजनैतिक र संवैधानिक क्षेत्रमा समेत गम्भीर बहस छेडिदिएको छ। सरकारको पछिल्लो रणनीति र कार्यशैलीलाई सूक्ष्म ढङ्गले निहाल्दा यो केवल सुधारको प्रयास मात्र नभएर कर्मचारी तन्त्रमाथि पूर्ण नियन्त्रण र कज्याउने नीति अन्तर्गत निर्देशित देखिन्छ। विशेष गरी मन्त्रीका स्वकीय सचिवहरूलाई मन्त्रालयका सचिवहरूभन्दा माथिल्लो दर्जामा राख्ने गृहकार्य र ट्रेड युनियनको खारेजी जस्ता विषयले नेपालको स्थायी सरकार मानिने निजामती सेवाको साख र स्वायत्ततामाथि पनि प्रश्नचिन्ह खडा गरिदिएको छ। निजामती प्रशासनमा एउटा स्थापित मर्यादा क्रम र कार्यविधिको प्रणाली हुन्छ। लोकतान्त्रिक मुलुकहरूमा राजनैतिक नेतृत्वले नीतिगत निर्देशन दिने र प्रशासनिक नेतृत्व सचिवले त्यसको कार्यान्वयन गर्ने अभ्यास रहिआएको छ। तर शाह नेतृत्वको सरकारले यो लक्ष्मण रेखालाई मेटाउने प्रयास गरेको देखिएको छ। प्रधानमन्त्री कार्यालयका सल्लाहकार र स्वकीय सचिवहरूको कार्य क्षमता मन्त्रालयका सचिवहरूलाई बोलाएरै बैठक राखेर र उनीहरूको निर्देशन पालना गर्न दबाब दिनुले प्रशासनिक चेन अफ कमान्डलाई ध्वस्त बनाउने जोखिम समेत बढाएको छ। नेपाल ट्रस्टको बैठकका सन्दर्भमा सचिवहरूले जुन अडान लिए त्यसले कर्मचारी तन्त्रभित्रको चरम असन्तुष्टि र अपमान बोधलाई पनि उजागर गरेको छ। प्रधानमन्त्रीका पिए वा सल्लाहकारहरू सरकारका कानुनी वा संवैधानिक अङ्ग होइनन्, उनीहरू केवल राजनीतिक सहयोगी मात्र हुन्। उनीहरूको नेतृत्वमा सचिवहरूले छलफल गर्नुपर्ने अवस्था सिर्जना हुनु भनेको राज्य सञ्चालकको विधिभन्दा बाहिर गएर समानान्तर सत्ता चलाउने कसरत पनि हो। सरकारको यो कठोर नीति केवल कार्यकक्षमा मात्र सीमित छैन। यसले निजामती सेवा ऐन मार्फत 15,000 भन्दा बढी पुराना कर्मचारीहरूलाई एकैपटक विदा गर्ने जुन योजना अगाडि सारेको छ, त्यसले कर्मचारी तन्त्रमा ठूलो हलचल ल्याएको छ। 55 वर्षे उमेर हद र 30 वर्षे सेवा अवधिको प्रावधान ल्याएर अनुभवी कर्मचारीलाई हटाउनुका पछाडि सरकारका दुईवटा उद्देश्य पनि हुन सक्छन्। पहिलो, पुराना कर्मचारीबाट आफ्नो स्पिरिट अनुसार काम हुन नसक्ने बुझाइ र दोस्रो, रिक्त स्थानमा आफू अनुकूलको जनशक्ति वा संयन्त्र भित्र्याउने दाउ। अनुभव र संस्थागत स्मृतिको भण्डार मानिने पुराना कर्मचारीहरूलाई एकमुष्ट विदा गर्दा राज्यको कार्य सम्पादनमा कस्तो असर पर्ला भन्ने विषयमा सरकार गम्भीर देखिएको छैन। पेन्सनको भार र जनशक्तिको अभावले निम्त्याउने सङ्कटभन्दा पनि आफ्नो नियन्त्रण सुनिश्चित गर्नु सरकारको प्राथमिकतामा देखिएको छ। त्यस्तै विभिन्न सरकारी कार्यालय र विभागहरूमा सुशासन सहजकर्ता तोकेर कर्मचारीहरूमाथि निगरानी बढाउने तयारीले प्रशासनलाई अझ बढी आतंकित बनाएको छ। सुशासनका नाममा बाह्य व्यक्ति वा दलीय संयन्त्रका मानिसहरूलाई कर्मचारीको टाउको माथि राख्नुले व्यावसायिक स्वतन्त्रतालाई कुण्ठित गरेको छ। कर्मचारीहरूले आफ्नो कर्तव्य निर्वाह गर्दा ऐन र नियमलाई आधार मान्नुपर्नेमा सहजकर्ता वा स्वकीयको मर्जीमा चल्नुपर्ने अवस्था आउनु विधिको शासनको उपहास हुन पुग्नेछ।
यसले कर्मचारीलाई रक्षात्मक र निर्भीक बनाउनुको साटो चाकडी तन्त्रमा धकेल्ने पनि निश्चित छ। सरकारले कर्मचारीबाट सोचे जस्तो सेवा प्रवाह नभएको निष्कर्ष निकाल्नु एउटा पक्ष होला, तर त्यसको समाधान संरचनागत सुधार र क्षमता अभिवृद्धि हुनुपर्नेमा निगरानी र नियन्त्रण हुनुले अधिनायकवादी शैलीको पनि झल्को दिइरहेको छ। प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा गरिएको दरबन्दी कटौतीको योजना पनि उत्तिकै विवादास्पद छ। 50,000बाट घटाएर 30,000मा दरबन्दी सीमित गर्ने र 22वटा मन्त्रालयलाई 17मा झार्ने कुरा सुन्दा प्रशासनिक मितव्ययिता जस्तो देखिए पनि यसका पछाडि कर्मचारीको शक्तिलाई क्षीण बनाउने रणनीति लुकेको छ। ट्रेड युनियनको खारेजीले कर्मचारीका सामूहिक सौदाबाजी गर्ने हकलाई पनि खोसेको छ। लोकतन्त्रमा पेसागत हकहितका लागि सङ्गठित हुन पाउनु नैसर्गिक अधिकार हो। ट्रेड युनियनभित्रका विकृति हटाउनु एउटा कुरा हो, तर संस्था नै खारेज गरेर कर्मचारीलाई निरङ्कुश ढङ्गले चलाउन खोज्नुले सरकार संवादभन्दा पनि दमनमा विश्वास गर्छ भन्ने पनि देखाएको छ। मन्त्रालयको प्रशासनिक नेतृत्व सचिवले नभई मन्त्रीका स्वकीय सचिवले गर्ने जुन छलफल प्रधानमन्त्री कार्यालयमा भइरहेको छ, यो सबैभन्दा खतरनाक सङ्केत हो। स्वकीय सचिवहरू कुनै प्रतिस्पर्धात्मक परीक्षा उत्तीर्ण गरेका आएका हुँदैनन्। उनीहरू राजनैतिक नियुक्तिका पात्र हुन्। यदि उनीहरूले सचिवलाई निर्देशन दिने र खटनपटन गराउने हो भने निजामती सेवाको मेरिटोक्रेसी योग्यता प्रणालीको अन्त्य हुनेछ। यसले मन्त्रालयहरूमा बिचौलिया संस्कृतिलाई संस्थागत गर्ने खतरा पनि रहन्छ। सचिवहरूले कानुन र नियम हेरेर फाइल अगाडि बढाउँछन्, तर स्वकीयहरूले राजनीतिक स्वार्थ र आफ्ना नेताको अनुकूलतामा हेर्छन्। यस्तो अवस्थामा सरकारी निर्णयहरू पारदर्शी र निष्पक्ष हुने सम्भावना न्यून रहन्छ। बालेन्द्र शाह नेतृत्वको सरकारले लिएको यो कठोर बाटोका पछाडि आम जनतामा रहेको कर्मचारी तन्त्रप्रतिको वितृष्णालाई क्यास गर्ने उद्देश्य पनि हुन सक्छ। जनताले सरकारी कार्यालयमा ढिलासुस्ती र भ्रष्टाचार भोगिरहेका छन्, त्यसैले कर्मचारीलाई ठिक पार्ने कुरा लोकप्रिय सुनिन्छ। तर लोकप्रियताका नाममा राज्यका स्थायी संयन्त्रहरूलाई भत्काउन र तिनलाई व्यक्तिको इच्छाको दास बनाउनु दीर्घकालीन रूपमा आत्मघाती साबित हुन सक्छ। कर्मचारीलाई डोमिनेसनमा राखेर वा उनीहरूलाई हटाएर मात्र सुशासन आउँदैन। सुशासनका लागि कर्मचारीको मनोबल उच्च हुनुपर्छ र उनीहरूले कानुनी संरक्षणको अनुभूति गर्न पाउनुपर्छ। अहिलेको तयारी हेर्दा सरकारले निजामती प्रशासनलाई एउटा जीवन्त अङ्गका रूपमा भन्दा पनि आफ्नो औजारका रूपमा मात्रै प्रयोग गर्न खोजेको देखिन्छ। 15,000 कर्मचारीलाई हटाएर 22,000 दरबन्दी कटौती गर्दा जुन रिक्तता सिर्जना हुन्छ, यसलाई कसरी पूर्ति गरिन्छ भन्ने स्पष्ट खाका छैन। के यसले राज्यका सेवाहरू ठप्प बनाउने छैन? के नयाँ भर्ना हुने कर्मचारीलाई पनि यसरी नै त्रासमा राखिनेछ? यी प्रश्नहरू अनुत्तरित छन्। सरकारले सुशासनको मार्गचित्रको कुरा त गरेको छ, तर मार्गचित्र कार्यान्वयन गर्न मुख्य खम्बा नै कर्मचारी हुनेछन्। यदि खम्बालाई नै जगदेखि हल्लाउन काम गरियो भने सुशासनको महल कसरी ठडिएला? बालेन्द्र शाह नेतृत्वको सरकारले अख्तियार गरेको यो नीतिले नेपालको प्रशासनिक इतिहासमा एउटा नयाँ तर जोखिमपूर्ण प्रयोगको सङ्केत गरेको छ। कर्मचारी तन्त्रमा सुधारको खाँचो छ भन्नेमा दुई मत छैन, तर सुधारका नाममा मन्त्रीका पिएहरूलाई सचिवभन्दा माथि राख्ने र कर्मचारीमाथि निर्मम नियन्त्रण जमाउने कुराले लोकतान्त्रिक मूल्य मान्यता र प्रशासनिक मर्यादालाई नै समाप्त पार्नेछ। सरकारले कर्मचारीलाई प्रतिपक्षीका रूपमा नभई राज्य सञ्चालकको साझेदारका रूपमा हेर्न आवश्यक छ। निगरानी र दमनले अस्थायी रूपमा काम गराउन सकिएला, तर त्यसले दिगो सुशासन र जनताको सेवा प्रवाहमा सकारात्मक परिणाम दिन सक्दैन। यदि सरकारले यसरी नै कर्मचारीलाई कज्याउने र अपमानित गर्ने नीति जारी राख्ने हो भने त्यसले राज्य संयन्त्रभित्र ठूलो विद्रोह वा निष्क्रियता निम्त्याउने निश्चित छ, जसको मूल्य अन्ततः आम नागरिकले चुकाउनु पर्नेछ। प्रशासनलाई राजनीतिकरणबाट मुक्त गर्ने नारा दिएर आएको सरकार आफैले प्रशासनलाई व्यक्तिगत सचिवालयको लाचार छाया बनाउन खोज्नु विडम्बनापूर्ण देखिनेछ। यसलाई इतिहासले समीक्षा गर्नेछ। हवस् त, नमस्कार।
जर्मनी अमेरिकामा सर्वोत्कृष्ट ठहरिएको नेपाली चिया भारत छिर्ने बित्तिकै कसरी फेल हुन्छ? कुनै समय इलामका पहाडी भिरालोहरूमा चियाका मुना पलाउँदा किसानको अनुहारमा मुस्कान छाउँथ्यो, तर आज त्यही हरियो पत्ती किसानका लागि आँसुको स्रोत बनेको छ। विश्वकै उत्कृष्ट र गुणस्तरीय चिया उत्पादन गर्ने मुलुकका रूपमा प्रमाणित भइसकेको नेपालको चिया क्षेत्र अहिले इतिहासकै सबैभन्दा गम्भीर र अस्तित्व रक्षाको सङ्कटमा फसेको छ। यो सङ्कट प्राकृतिक होइन, बरु छिमेकीको नियत र आफ्नै सरकारको नालायकीको एउटा विस्फोटक सम्मिश्रण हो। जब भारतले आफ्नो स्वार्थ सिद्धि गर्न नेपाली चियामाथि अघोषित नाकाबन्दी शैलीको कडाई सुरु गर्यो, तब इलाम र झापाका 1.25 लाख चिया श्रमिक र किसानको चुलोमा आगो निम्न थालेको छ। तर विडम्बना, आफ्ना नागरिकको रोजीरोटी खोसिँदा र देशको गौरव मानिएको मौलिक उत्पादन धराशायी हुँदा पनि काठमाडौँको सिंहदरबार भने कूटनीतिक मौनता साधिरहेको छ। नेपाली चियाको बजारमाथि भारतले यसपटक जुन प्रहार गरेको छ त्यो केवल प्राविधिक विषय मात्रै होइन। यो नेपाली चियाको साख गिराउने र भारतीय चिया व्यापारीको एकाधिकार सुरक्षित गर्ने एउटा सुनियोजित षड्यन्त्र पनि हो। भारतले 1 मे 2026 देखि लागू गरेको स्ट्यान्डर्ड्स अपरेटिङ प्रोसिजर भन्नलाई त गुणस्तर परीक्षण भन्छ, तर यसको भित्री कथा अर्कै छ। एउटा गाडी चिया सीमापार गरेपछि त्यसको रिपोर्ट आउन 20 दिनभन्दा बढी समय लाग्छ। चिया जस्तो संवेदनशील वस्तुलाई गोदाममा हप्तौँ थुनेर राख्नु भनेको त्यसको गुणस्तर जानी जानी बिगार्नु हो। उद्योगीको प्रश्न सान्दर्भिक छ। जुन चिया जर्मनी, अमेरिका लगायत युरोपका विभिन्न कडा मापदण्डमा सर्वोत्कृष्ट ठहरिन्छ, त्यही चिया भारत छिर्ने बित्तिकै कसरी फेल हुन्छ? नेपाली चियाले विश्व बजारमा भारतीय चियालाई कडा टक्कर दिन थालेपछि भारतीय चिया बोर्डले गुणस्तरको बहाना खडा गरेर नेपाली उत्पादनलाई रोक्ने नियत राखेको प्रष्ट देखिन्छ। अहिले पूर्वी नेपालका चिया बगानहरू सुनसान छैनन्, बरु त्यहाँ आक्रोशको ज्वाला दन्किरहेको छ। चिया बिक्री नभएर गोदाममा भरिएपछि र भारतले निर्यातमा तगारो हालेपछि उद्योगीहरूले बाध्य भएर उद्योगमा ताला लगाएका छन्। सूर्योदय अर्थोडक्स टी प्रोड्युसर एसोसिएसनका 53 उद्योग असार 1 गतेदेखि नै बन्द छन्। त्यसैमा थप बल पुर्याउँदै टी एलायन्स अफ नेपालसँग आबद्ध 16 र झापाका 30 गरी करिब 100वटा चिया प्रशोधन केन्द्रहरू अहिले ठप्प छन्। झापाका 30 उद्योगले मात्रै वार्षिक 2 करोड किलो तयारी चिया उत्पादन गर्छन्, जसको 50% बजार भारत हो। उद्योग बन्द हुनु भनेको मेसिन रोकिनु मात्रै होइन, ती मेसिनमा आश्रित हजारौं श्रमिकको हातमुख जोड्ने मेलो काटिनु हो। चिया खेती अरू बाली जस्तो होइन, यसलाई समयमै टिपिएन भने यो काम नलाग्ने गरी बुढो हुन्छ। सूर्योदय नगरपालिकाका 2995 किसानले दिनहुँ 11 लाख किलो हरियो पत्ती उद्योगमा पुर्याउँथे, तर उद्योगमा ताला लागेपछि ती हरियो पत्ती अहिले बगानमै ओइलिएका छन् वा बाटोमै बुढो भएर नष्ट भइरहेका छन्। किसानको बिलौना सुन्दा जो कोहीको मन रुन्छ। एक दिन ढिलो गरी टिप्दा गुणस्तर घट्ने र अर्को पटक पलाउन ढिलो हुने यो चक्रले किसानलाई आर्थिक रूपमा टाट पल्टाइदिने अवस्थामा पुर्याएको छ। अरू सबै बाली मासेर चिया लगाएका किसानका लागि अहिले न निल्नु न ओकल्नुको अवस्था छ। 1.25 लाख श्रमिक र तिनका आश्रित परिवारको भविष्य अहिले भारतको बहाना र नेपालको असक्षम कूटनीतिका बीच चेपिएको छ। नेपालको कुल चिया निर्यातको करिब 90% हिस्सा ओगट्ने भारतको यो समस्या आजको भने होइन, यो वर्षौंदेखिको रोग हो। तर नेपाल सरकार यसलाई कहिल्यै गम्भीरतापूर्वक लिन चाहँदैन। अन्तर्राष्ट्रिय व्यापार र दुई देशबीचको कूटनीतिक सम्बन्ध प्रत्यक्ष रूपमा सङ्घीय सरकारको क्षेत्राधिकार हो, तर परराष्ट्र मन्त्रालय र वाणिज्य मन्त्रालयले यसलाई कर्मकाण्डी पत्राचारमा मात्रै सीमित राखेको छ। प्रधानमन्त्री कार्यालयदेखि मन्त्रालयसम्म धाउँदा पनि उद्योगीका माग सुनवाई नहुनुले के सङ्केत गर्छ? के सरकार आफ्ना नागरिकको भन्दा छिमेकीको स्वार्थको रक्षा गर्न तल्लीन छ? चिया क्षेत्रले हजारौंलाई रोजगारी दिएको छ, विदेशी मुद्रा आर्जन गरेको छ, तर सङ्कट पर्दा किसान नै अभिभावक विहीन बनेका छन्। नेपाली चियाको गुणस्तरमाथि प्रश्न उठिरहेका बेला 2079 सालको त्यो घटना एउटा जवाब थियो। इलामको 3 जुरे चिया उद्योगले चीनमा आयोजित अन्तर्राष्ट्रिय प्रतियोगितामा ग्रान्ड गोल्ड मेडल जितेर विश्वकै नम्बर 1 चियाका रूपमा आफूलाई प्रमाणित गरेको थियो। केन्या, श्रीलङ्का र भारतका स्थापित ब्रान्डहरूलाई उछिनेर नेपाली चियाले पदक जित्नु कुनै सानो कुरा थिएन। विश्वका दर्जनौं देशमा सर्वोत्कृष्ट ठहरिएको चियालाई भारतले कुन आधारमा कमसल भन्छ? यो प्राविधिक फेल होइन, यो नेपाली ब्रान्डमाथि गरिएको सांस्कृतिक र व्यापारिक आक्रमण हो। तर यदि ठूलो उपलब्धि हासिल गरेको क्षेत्रलाई संरक्षण गर्नुको साटो राज्यले यसलाई मर्नका लागि छोडिदिएको छ। अबको बाटो के त? उद्योगी र विज्ञहरूका अनुसार नेपालले अब दुईवटा रणनीतिक कदम चाल्नै पर्छ। पहिलो, उच्चस्तरीय कूटनीतिक संवाद। भारतले लगाएको गैर भन्सार अवरोध हटाउन प्रधानमन्त्री वा परराष्ट्र मन्त्री स्तरबाटै भारतसँग ठोस कुराकानी हुनुपर्छ। गुणस्तरको नाममा गरिने 20 दिने ढिलाइलाई वैज्ञानिक र व्यापार मैत्री बनाउन दबाब दिनुपर्छ। दोस्रो, बजार विविधीकरण। भारतमाथिको 90% निर्यातमा नै नेपाली चियाको सबैभन्दा ठूलो कमजोरी हो। सरकारले नेपाली चियालाई युरोप, अमेरिका, चीन, जापान र मध्यपूर्वी देशहरूको बजारसम्म पुर्याउन दीर्घकालीन कूटनीतिक र व्यापारिक नीति बनाउनुपर्छ। तेस्रो, मुलुक निर्यात केवल नारामा मात्रै सीमित हुनु हुँदैन। नेपालको चिया केवल एउटा कृषि उपज मात्रै होइन, यो देशको पहिचान र हजारौं परिवारको जीवनरेखा हो। आज इलाम र झापाका चिया बगानमा जुन सन्नाटा छाएको छ, त्यो भोलि देशकै अर्थतन्त्रको ठूलो दुर्घटनाको सङ्केत हुन सक्छ। चिया उद्योगी र किसानले सुरु गरेको यो आन्दोलन केवल मूल्यका लागि होइन, यो आत्मसम्मान र बाँच्न पाउने अधिकारका लागि पनि हो। सरकारले अझै पनि हेर र पर्खको नीति लिने हो भने नेपालको चिया क्षेत्र इतिहासको पानामा सीमित हुनेछ। समयमै चेत खुलोस्। चियाको मुना ओइलाउनु भनेको किसानको भविष्य ओइलाउनु हो र किसानको भविष्य सकिनु भनेको देशको जग हल्लिनु हो।
मध्यरातमा अमेरिका इरानको ऐतिहासिक सम्झौता, के के छ 14 बुँदे सहमतिमा? अन्तर्राष्ट्रिय राजनीति र विश्व अर्थव्यवस्थालाई नै ठूलो राहत दिने गरी एउटा यस्तो ऐतिहासिक घटना घटेको छ जसको कसैले अनुमान समेत गरेका थिएनन्। गत 4 महिनादेखि मध्यपूर्वलाई रक्तपातपूर्ण बनाएको र विश्वलाई तेस्रो विश्वयुद्धको सङ्घारमा पुर्याएको अमेरिका र इरान बीचको भीषण युद्धमा अन्ततः पूर्ण विराम लागेको छ। हो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियानले डिजिटल माध्यमबाट एउटा ऐतिहासिक 14 बुँदे समझदारी पत्र अर्थात् MOUमा हस्ताक्षर गरेका छन्। यो सम्झौतालाई इस्लामाबाद सहमति पत्रको नाम दिइएको छ, जसमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले मध्यस्थकर्ताको भूमिका निभाएका छन्। यो सम्झौता हुनासाथ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $80 भन्दा तल झरेको छ, जुन युद्ध सुरु भए यताकै सबैभन्दा न्यून स्तर हो। तर प्रश्न उठ्छ, विगतमा इरानलाई नामो निशान मेटाइदिने धम्की दिने डोनाल्ड ट्रम्प अचानक कसरी सम्झौताको टेबलमा आए? के यो सम्झौतामा ट्रम्पको हार र इरानको जित भएको हो? अनि यो 14 बुँदामा त्यस्तो के छ जसले इजरायललाई क्रुद्ध बनाएको छ? आजको भिडियोमा हामी यसैको विस्तृत विश्लेषण गर्नेछौँ। कथा सुरु हुन्छ गत फेब्रुअरी 28बाट। अमेरिका र इजरायलले इरान विरुद्ध एक भीषण सैन्य अभियान सुरु गरे। युद्धको पहिलो दिनमै इरानका 86 वर्षीय सर्वोच्च नेता आयतुल्ला अली खामेनी र शीर्ष सैन्य अधिकारीहरूको हत्या गरियो। यस अभियानलाई अमेरिकाले अपरेसन एपिक फ्युरी नाम दिएको थियो। यो आक्रमणपछि मध्यपूर्व एउटा भयानक सङ्कटमा फस्यो। हजारौं निर्दोष मानिसले ज्यान गुमाए। विश्वव्यापी ऊर्जा सङ्कट पैदा भयो र मुद्रास्फीतिको दबावले गर्दा विकासोन्मुख देशहरूमा खाद्य सङ्कटको खतरा बढ्यो। इरानले हर्मुज जलडमरू बन्द गरिदिएपछि विश्वको 20% तेल आपूर्ति ठप्प भएको थियो। यही आर्थिक र रणनीतिक दबावका बीच कूटनीतिको ढोका खुल्यो र 4 महिनापछि यो 14 बुँदे शान्ति खाका बाहिर आयो। फ्रान्सको इभियन लेस बेन्समा आयोजित G7 शिखर सम्मेलनका क्रममा राष्ट्रपति ट्रम्पले भर्साइल दरबारमा आयोजित रात्रिभोजको समयमा यस सम्झौतामा हस्ताक्षर गरे भने इरानी राष्ट्रपति पेजेस्कियानले तेहरानबाटै डिजिटल हस्ताक्षर गरे। 800 शब्दभन्दा कमको यो संक्षिप्त रूपरेखाले धेरै प्राविधिक विवरणहरू भविष्यको वार्ताका लागि छोडेको भए तापनि यसका मुख्य बुँदाहरू निकै शक्तिशाली छन्। आउनुहोस्, ती 14 बुँदाहरू के के हुन् विस्तारमा बुझौँ। पहिलो, सबै मोर्चा र लेबनानमा युद्धको पूर्ण अन्त्य। सम्झौताको पहिलो बुँदाअनुसार अमेरिका, इरान र उनीहरूका सहयोगी शक्तिहरूले लेबनानसहित सबै मोर्चाहरूमा जारी सैन्य अपरेसन तत्काल र स्थायी रूपमा बन्द गर्नेछन्। अबदेखि कसैले कसैमाथि सैन्य आक्रमण गर्ने छैनन्। इरानले लेबनानलाई युद्ध विराममा समेट्न बढी जोड दिएको थियो, जसमा ट्रम्प अन्ततः सहमत भए। दोस्रो, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। दुवै देशले एकअर्काको सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्नेछन् र एकअर्काको आन्तरिक राजनीतिमा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने प्रतिबद्ध भएका छन्।
तेस्रो, 60 दिनको समयसीमा र वार्ताको थालनी। यो हस्ताक्षरसँगै 60 दिनको काउन्टडाउन सुरु भएको छ। आगामी 60 दिनभित्र दुवै देश स्थायी शान्ति सम्झौतामा पुग्नका लागि विस्तृत वार्ता गर्न सहमत भएका छन्। चौथो, अमेरिकी नौसैनिक नाकाबन्दीको अन्त्य। अमेरिकाले इरानका बन्दरगाहहरूमा लगाएको नौसैनिक नाकाबन्दी 30 दिनभित्र पूर्ण रूपमा हटाउनेछ र आफ्ना सैन्य बलहरूलाई युद्ध सुरु हुनुभन्दा अघिको पुरानै स्थानमा फिर्ता लैजानेछ। पाँचौं, हर्मुज जलमार्ग खुल्ला हुने। युद्धका कारण बन्द भएको व्यापारिक मार्ग हर्मुज जलडमरू तत्काल खुल्नेछ। इरानले 30 दिनभित्र त्यहाँ राखिएका समुद्री खानी अर्थात् माइन्स र सैन्य अवरोधहरू हटाउनेछ। 60 दिनसम्म यो जलमार्ग पूर्ण रूपमा निःशुल्क हुनेछ। छैटौं, 300 अर्ब डलरको पुनर्निर्माण कोष। अमेरिका र उसका क्षेत्रीय साझेदारहरू मिलेर इरानको आर्थिक विकासका लागि 300 अमेरिकी डलरको प्याकेज दिने बाटो खोलेका छन्। तर यहाँ एउटा ट्विस्ट छ। अमेरिकी अधिकारीका अनुसार अमेरिका आफैले आफ्नो खल्तीबाट इरानलाई एक सेन्ट पनि तिर्ने छैन। बरु इरानले सम्झौता पालना गरेमा संयुक्त अरब इमिरेट्स जस्ता खाडी मुलुकले इरानमा पावर प्लान्ट वा पूर्वाधार बनाइदिनेछन्, जसमा अमेरिकाले वित्तीय अनुमति दिनेछ। सातौं, सबै आर्थिक प्रतिबन्धहरू खारेज हुने। अमेरिकाले इरान विरुद्ध लगाएका संयुक्त राष्ट्रसङ्घ र आफ्ना एकलौटी सम्पूर्ण प्राथमिक तथा माध्यमिक आर्थिक प्रतिबन्धहरू खारेज गर्ने दिशामा वार्ता अगाडि बढाउने सहमति भएको छ। आठौं, परमाणु हतियार नबनाउने प्रतिबद्धता। इरानले आफूले कहिले पनि आणविक हतियार प्राप्त नगर्ने प्रतिबद्धता पुनः दोहोर्याएको छ। इरानसँग हाल सुरक्षित रहेको उच्च सम्वर्धित युरेनियमलाई अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को प्रत्यक्ष रेखदेखमा सोही स्थानमा डाउन ब्लेडिङ अर्थात् सम्वर्धनको मात्रा घटाउने गरिनेछ। ट्रम्प प्रशासनले यसलाई आफ्नो सबैभन्दा ठूलो जित मानेको छ। त्यस्तै नवौं र दशौं, वर्तमान स्थितिको यथास्थिति र तेल बिक्रीको छुट। अन्तिम सम्झौता नभएसम्म इरानले आफ्नो परमाणु कार्यक्रमलाई अहिलेकै अवस्थामा राख्नेछ र अमेरिकाले कुनै नयाँ प्रतिबन्ध लगाउने छैन। अन्तरिम अवधिसम्मका लागि अमेरिकी कोष विभागले इरानी कच्चा तेल र पेट्रोलियम उत्पादनको निर्यातका लागि तत्कालै विशेष छुट जारी गर्नेछ। 11औं, रोक्का गरिएका सम्पत्ति फुकुवा हुने। विभिन्न विदेशी ब्याङ्कहरूमा रोक्का रहेका इरानका अर्बौं डलरका सम्पत्तिहरू इरानले परमाणु सम्झौताका बुँदाहरू पालना गर्दै जाँदा पुरस्कार स्वरूप चरणबद्ध रूपमा फुकुवा गर्दै लगिनेछ। त्यस्तै 12औं, 13औं र 14औं अनुगमन संयन्त्र र राष्ट्रसङ्घको ग्यारेन्टी। सम्झौता पालनाको अनुगमन गर्न एक संयुक्त अनुगमन संयन्त्र बन्नेछ। प्रमुख मुद्दाहरू लागू भएपछि बाँकी जटिल मुद्दामा वार्ता हुनेछ र आगामी दिनमा हुने अन्तिम सम्झौतालाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको एउटा बाध्यकारी प्रस्तावद्वारा अनुमोदन गरी अन्तर्राष्ट्रिय ग्यारेन्टी प्रदान गरिनेछ। यो सम्झौता हुनासाथ यसको असर जमिनमा देखिन थालिसकेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले सामाजिक सञ्जाल एक्समा लेख्दै इस्लामाबाद सहमति पत्र तत्काल लागू भएको घोषणा गरेका छन्। पहिलो चरणमा हर्मुज जलमार्गमा अमेरिकाले आफ्नो नौसैनिक नाकाबन्दी तत्काल हटाउने सहमति भएको छ। तेहरान र वासिङटन बीच आइतबार मस्यौदा फाइनल भए लगत्तै 11वटा इरानी जहाजले अमेरिकी नौसैनिक नाकाबन्दी पार गरेका छन्, जसमध्ये 8वटा अन्तर्राष्ट्रिय जलक्षेत्रतर्फ र 3वटा इरानी जलक्षेत्रमा प्रवेश गरेका छन्। यो ऐतिहासिक घटनाको स्मरण गर्न र प्राविधिक तहको औपचारिक वार्ता सुरु गर्न आगामी 19 जुन 2026 मा स्विजरल्यान्डमा एउटा आधिकारिक समारोह आयोजना गरिनेछ, जसमा पाकिस्तान र सह मध्यस्थकर्ता कतार सहभागी हुनेछन्। अब जाउँ यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सका अनुसार यो सम्झौतामा राष्ट्रपति ट्रम्प आफ्नो पुरानो कडा अडानबाट निकै पछि हटेको देखिन्छन्। युद्धको सुरुवाती दिनमा ट्रम्पले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमलाई संसारबाटै नामो निशान मेटाइदिने कसम खाएका थिए। तर अहिले उनी ट्रम्पले इरानसँग ब्यालिस्टिक मिसाइल हुन हुँदैन भन्नु अन्यायपूर्ण हुने भन्दै आफ्नो बोली फेरेका छन्। विश्लेषकहरू भन्छन्, युद्ध सुरु गर्दा ट्रम्पले राखेका धेरैजसो उद्देश्यहरू पुरा हुन सकेका छैनन्। इरानको परम्परागत सरकार यथावतै छ, उसको अत्याधिक सम्वर्धित युरेनियमको भण्डार पनि सुरक्षित छ, ब्यालिस्टिक मिसाइल क्षमता नष्ट भएको छैन र लेबनानको हिजबुल्ला जस्ता समूहहरूलाई उसले गर्ने समर्थन पनि रोकिएको छैन। बरु इरान आक्रमण हुनुभन्दा अघिको तुलनामा अहिले अरबौं डलरको प्रतिबन्धबाट मुक्ति पाउने स्थिति नजिक पुगेको छ। ट्रम्पले हर्मुज जलमार्ग खुलाउन हतार गरेकोले नै शुक्रबारको औपचारिक समारोह अगावै डिजिटल हस्ताक्षर गर्न मन्जुर भएका हुन्। बाहिरबाट हेर्दा शान्ति सम्झौता जति सुनौलो देखिन्छ, भित्रभित्रै यसका चुनौतीहरू उत्तिकै भयानक छन्। पहिलो चुनौती इरानभित्रै छ। इरानी संसदका सभामुख मोहम्मद बाघेर गलिबाफले यो सम्झौताप्रति तीव्र अविश्वास व्यक्त गरेका छन्। उनले आइबिसीलाई अन्तर्वार्ता दिँदै भनेका छन् कि उनी आफै यो वार्ता टोलीमा बस्न इच्छुक थिएनन्, किनकि डोनाल्ड ट्रम्प नै इरानी जनताका प्रिय कमान्डर जनरल कासिम सुलेमानीको हत्याका मुख्य योजनाकार हुन्। गालिबाफको भनाइ छ, सम्झौता सुरक्षा परिषदले अनुमोदन गरे पनि अमेरिकालाई विश्वास गर्न सकिन्न। हाम्रो वास्तविक ग्यारेन्टी इरानको आफ्नै शक्ति हो।
अर्कोतर्फ अमेरिकाको सबैभन्दा भरपर्दो साझेदार इजरायल यो सम्झौताबाट निकै आक्रोशित छ। इजरायललाई यस वार्ता प्रक्रियाबाट पुरै बाहिर राखिएको थियो। इजरायली राजनीतिक वृत्तले यसलाई एउटा ठूलो विपत्तिको रूपमा हेरेको छ। अचम्मको कुरा त के छ भने राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई लेबनानमा थप जिम्मेवार हुन चेतावनी दिँदै अमेरिका बिना इजरायलको अस्तित्व हुन्नसम्म भन्नुले अमेरिका र इजरायलको सम्बन्धमा चिसोपन आएको स्पष्ट सङ्केत गर्छ। अन्त्यमा राष्ट्रपति ट्रम्पले इरानलाई चेतावनी दिँदै भनेका छन्, यदि आगामी 60 दिनभित्र इरानले सम्झौता उल्लङ्घन गरे हामी उनीहरूमाथि भयानक बमबारी गर्नेछौँ। तर अहिलेका लागि कूटनीतिले युद्धलाई जितेको छ। अबको 60 दिने वार्तामा ट्रम्पले सन् 2015 को ओबामाकालीन परमाणु सम्झौता भन्दा कति कडा र दीर्घकालीन शर्तहरू इरानमाथि लागू गराउन सक्छन् र इरानले त्यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरामा नै यो विश्व शान्ति योजनाको भविष्य निर्भर रहनेछ। तपाईँलाई के लाग्छ, के यो सम्झौताले मध्यपूर्वमा स्थायी शान्ति ल्याउला त? के ट्रम्पले इरानसँग सम्झौता गरेर इजरायललाई धोका दिएका हुन्?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।